नेकपा एमाले आजदेखि 1879 किलोमिटर लामो क्याराभान सुरु गर्दै पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित क्याराभान झुलाघाटबाट केपी शर्मा ओलीले उद्घाटन गर्दैछन् संकल्प यात्रा। 50 वर्ष पुरानो बाजेको खीर पसल खोज्दै कंग्रेस सभापति शेरबहादुर देउवाको गाउँमै पुगे एमाले अध्यक्ष केपी शर्मा ओली। हाम्रो पालाको विकास देखेर विश्व चकित थियो, अहिले सबै रोकियो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएई प्रस्थान। युएई जानु अघि राष्ट्रपतिसँग प्रधानमन्त्रीले गरे भेट। कोप 28 मा नेपालले लाभ लिने परिस्थिति सृजना गर्न राष्ट्रपति पौडेलले दिए सुझाव। महोत्तरीको जलेश्वरमा 3 दिनसम्म चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकबाट राजनैतिक दस्तावेजको प्रस्तावना पारित। पार्टीका 14 सांसदलाई केन्द्रीय समिति सदस्यमा मनोनित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बने। एमालेका दिवंगत नेता एवं पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीकी छोरी लिमा अधिकारी बनिन् राष्ट्रिय स्वतन्त्र पार्टीको कोषाध्यक्ष। अरू पदमा को को आए यसको विषयमा पुरै जानकारी। वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। अस्थायी आवास निर्माणका लागि 50,000 रुपैयाँ एकै किस्तामा दिन सरकारलाई नेपाली कंग्रेसको सुझाव। कंग्रेसमा हिन्दू राष्ट्रको बहस चर्किँदै सभापति शेरबहादुर देउवाको अभिव्यक्ति कति अर्थपूर्ण छ यसको विषयमा पुरै जानकारी। संचार मन्त्रालयका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँड्ने जस्ता भए भन्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको असन्तुष्टि। मन्त्री परिषदको सेट नै फेर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेको हो भन्दै अर्थमन्त्री प्रकाश महतलाई प्रश्न। अर्थमन्त्रीले के दिए जवाफ यसको विषयमा पुरै जानकारी। सरकारप्रतिको आक्रोशलाई व्यवस्था विरोधी अभियानमा संगठित गर्न खोजिएको नेकपा एमालेका सचेतक महेश बर्तौलाको आरोप। जनताबाट स्थापित वर्तमान प्रणाली कमजोर नरहेको अर्थमन्त्री डाक्टर प्रकाश महतको जिकिर। राष्ट्रिय सभा सदस्यको पदका लागि माघको 11 गते निर्वाचन गर्ने नेपाल सरकारको निर्णय। भूकम्प पीडितका अस्थायी आवास निर्माण गर्न सेना प्रहरी खटाइने। नक्कली भुटानी शरणार्थी प्रकरण थुन्छेक विरुद्धको पुनरावेदन हेर्दा हेर्दैमा आजबाट जवाफी बहस हुँदै। सीसीटीभी प्रकरणको रिट दर्ता गर्न सर्वोच्च अदालतले दियो आदेश। कोशी प्रदेश सरकारको बजेट सर्वसम्मतिले पारित। खाद्य सम्प्रभुता सम्बन्धी ऐनको परीक्षण प्रतिवेदन सार्वजनिक। समाजलाई सरोकारका मुद्दा सम्झाउन स्मृति सञ्जालले गर्यो पहिलो राष्ट्रिय स्मृति सम्मेलन। 16औं योजनामा सामाजिक न्याय र लैङ्गिक समानतालाई प्राथमिकतामा राख्न सरोकारवालाहरूको चासो। रुस युक्रेन युद्धमा मारिएका इलामका गंगाराजको शव ल्याइदिन परिवारको आग्रह। न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग होटल क्यासिनोका मजदुरहरूको माग। टिकटक बन्दबारे जवाफ दिन आइएसपीहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन। पोखराको फेवातालको 65 मिटर मापदण्ड कायम गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा समिति गठन। आमा र शिशुको मृत्युपछि लमजुङ अस्पतालमा स्थानीयको प्रदर्शन। बुटवलमा सुत्केरीको मृत्यु भएपछि कुटिए अस्पतालका मेसु बस्याल। अस्पतालभित्रै डाक्टरमाथिको आक्रमण। सेवा सबै रोकेर चिकित्सकहरू आन्दोलनमा। मृतक महिलाको शव वाहनमै सयौं बिरामी गेटबाटै फर्काइए। ठगी बढेपछि अनलाइनबाट सामान किन्दा सचेत हुन नेपाल प्रहरीको अनुरोध। काठमाडौँ महानगरपालिकाले बाँसुरी वादन प्रतियोगिता आयोजना गर्ने, प्रथमलाई 1.5 लाख र चाँदीको बाँसुरी पुरस्कार प्रदान गरिने। 2 दशक अघिको वाणिज्य बैंक घोटालाका आरोपित सर्वोच्चबाट पनि दोषी ठहर। लमजुङको दोर्दीमा नेपालमै पहिलो समलिङ्गी विवाह दर्ता भयो। 1876 बिन्दुमा झर्यो शेयर बजार, कारोबार रकम पनि खुम्चियो। मौद्रिक नीति कार्यान्वयनमा राष्ट्र बैंक अनिच्छुक, दिएन स्थायी निक्षेप सुविधा। भारतमा 17 दिनदेखि सुरुङभित्र फँसेका 41 मजदुरको उद्धार। श्रीमान श्रीमतीको झगडाका कारण बैंकक जाँदै गरेको विमान दिल्ली डाइभर्ट गरियो। अन्तरपालिका फुटबलमा गौरादह र शिवशताक्षी विजयी। प्रधानमन्त्री कप महिला T20 का लागि सोनीको कप्तानीमा ललितपुरको टिम घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी HIV कस्तो रोग हो, यसबाट कसरी बच्ने, के छ उपचार भन्ने विषयवस्तुमा डाक्टर लीना देवकोटाले दिएको हेल्थ टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल मक्सिर 14 गते बिहिबार, यसपसम्म सन् 2023 नोभेम्बर 30 तारिक। आज मक्सिर कृष्ण तृतीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मध्य पहाडी लोकमार्ग केन्द्रित नेकपा एमालेको झुलाघाटबाट संकल्प यात्रा सुरु हुँदै गरेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आजदेखि 1879 किलोमिटर लामो क्याराभान सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित क्याराभानका निम्ति शीर्ष नेताहरू बुधबार नै बैतडीको गोठाला पानी बजार पुगेका छन्। ओली सहितको टोलीले त्यहाँबाट 18.5 किलोमिटर पश्चिम झुलाघाटबाट आज क्याराभानको सुरुवात गरेको बताइएको छ। त्यहाँ अध्यक्ष ओलीले उद्घाटन मन्तव्य राख्ने केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। यो क्याराभानमा एमाले शक्ति प्रदर्शनकै रूपमा कार्यकर्ता उतार्दैछ। गत मक्सिर 6 को केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले यो यात्रा सडक आन्दोलनको थालनी हुने बताउनु भएको थियो। त्यसै अनुसार पार्टी पंक्ति परिचालित गर्ने एमालेको तयारी छ। त्यो केन्द्रीय कमिटी बैठक अगाडि भने एमाले मध्य पहाडी लोकमार्ग भएर चल्ने यो यात्रालाई वार्षिक कार्यक्रमभित्र राखेको थियो। गत वर्ष मक्सिरको आम चुनावमा अपेक्षित मत नआएपछि एमाले 2 महिने मिसन ग्रासरुट अभियान चलाएको थियो र त्यही मिसन ग्रासरुटकै समीक्षाका आधारमा एक वर्ष कार्यक्रम तय गरेको हो। पार्टी सचिव योगेश भट्टराई क्याराभानबाट एमाले मुख्य गरी चारवटा सन्देश दिने बताउनुहुन्छ। उहाँका अनुसार राष्ट्रिय एकता र सामाजिक धार्मिक सद्भाव, संविधान र व्यवस्थाको रक्षा, विकास र समृद्धिमा जोड अनि पार्टी सुदृढीकरण क्याराभानको उद्देश्य हो। राष्ट्रिय एकतालाई बलियो बनाउन मध्य पहाडी महेन्द्र राजमार्ग र हुलाकी राजमार्गमा पनि यस्तो यात्रा गर्ने उहाँले बताउनु भएको छ। एमाले नेताहरूका अनुसार क्याराभानको दोस्रो उद्देश्य भनेको अहिलेको संविधान र व्यवस्थालाई मजबुत बनाउनु हो। व्यवस्था र संविधान विरोधी गतिविधिबारे सरकारले केही नबोलेकाले क्याराभानबाट प्रतिवाद गर्ने नेकपा एमालेको तयारी छ। एमालेको तेस्रो उद्देश्य मध्य पहाडी क्षेत्रको विकासलाई जोड दिनु रहेको एमालेका नेताहरूले बताएका छन्। पहाडी क्षेत्रबाट बसाई सर्ने क्रम नरोकिएको र गाउँमा युवाहरूको आकर्षण नदेखिएकाले त्यसलाई रोक्न पनि यो क्याराभानबाट सहयोग पुग्ने एमाले विश्वास लिएको छ। चौथो उद्देश्य भनेको पार्टी सङ्गठन सुदृढीकरण हो। एमाले आगामी चुनाव 2084मा एकल बहुमतको सरकार बनाउने गरी गरिरहेको गतिविधि अन्तर्गत यो क्याराभानलाई महत्त्वपूर्ण मानेको छ। यो अभियानबाट विशेष गरी युवा पंक्तिलाई पार्टीमा आबद्ध गर्ने र मुलुकको नेतृत्वदायी शक्ति नै भएको सन्देश दिन खोजेको छ। नयाँ राजनीतिक शक्तिहरूको प्रभाव सहरी क्षेत्रमा देखिएकाले मध्य पहाडी लोकमार्ग भएर खुल्दै गरेका नयाँ बजारमा एमाले पुग्ने उद्देश्य लिएको देखिन्छ। क्याराभानका क्रममा एमाले तयार गरेका कार्यक्रमहरू हेर्दा पनि सङ्गठनात्मक अवस्थाको सुधार नै मुख्य देखिन्छ। हरेक दिन औसतमा 100 किलोमिटरभन्दा बढी कुद्ने अभियानका क्रममा बन्दै गरेका बजारहरूमा सभा, भेटघाट र अन्तर्क्रिया राखेको छ। गोठालापानी, सिलगढी, मङ्गलसेन, दैलेख, सुर्खेत, रिगमा, वामी टक्सार, कुस्मा, सुन्दर बजार, बट्टार, कुन्ताबेसी, चरीकोट, हर्कपुर, भोजपुर, बसन्तपुर, फिदिम र च्याङथापुमा एमालेका नेताहरूले सम्बोधन गर्ने बताइएको छ। यी ठाउँहरूमा त्यहाँका नागरिकका समस्या सुन्ने, विकास निर्माणको अवस्था अवलोकन गर्ने, नयाँ काम गरिरहेका व्यक्तिहरूसँग संवाद गर्ने र नेतृत्वले पार्टीको कुरा राख्नेछन्। अभियानलाई शक्ति प्रदर्शनको स्वरूप दिन सम्बन्धित प्रदेश, जिल्ला र पालिकालाई मानिस उतार्ने जिम्मा दिइएको छ। सम्बन्धित कमिटीले केन्द्रीय नेतृत्व सहितको क्याराभानलाई स्वागत गर्नेदेखि बास बस्नेसम्मको व्यवस्था गर्ने बताइएको छ। केन्द्रीय टोलीमा 150 जनाभन्दा बढी हुनेछन्। त्यसमा प्रदेशबाट खटिएका सहित विशाल मानिसहरूको क्याराभान हुनेछ। गाडीको लस्कर देखिनेछ, केन्द्रीय कार्यालय सचिव अधिकारीले भन्नुभएको छ। अभियानका क्रममा बास बस्ने ठाउँहरूमा मक्सिरको 13 गते गोठालापानी, मक्सिर 14 गते अमरगढी, मक्सिर 15 गते सिलगढी, मक्सिर 16 गते मङ्गलसेन, मक्सिर 17 गते दैलेख, मक्सिर 18 गते सुर्खेत, मक्सिर 19 गते रुकुमकोट, 20 गते गलकोट, 21 गते पोखरा, 22 गते गोर्खा, 23 गते बगरकोट, 24 गते धुलीखेल, 25 गते मन्थली, 26 गते दिक्तेल, 27 गते भोजपुर, 28 गते बसन्तपुर, 29 गते सङ्क्रान्ति बजार, 30 गते फिदिम र पुसको 1 गते चिवा भन्ज्याङमा बास बस्ने बताइएको छ। त्यसैगरी सभा, भेला र भेटघाटहरूमा गोठालापानी, सिलगढी, मङ्गलसेन, दैलेख, सुर्खेत, रिगमा, वामी टक्सार, कुस्मा, सुन्दर बजार, बट्टार, मण्डन, कुन्ताबेसी, चरीकोट, हर्कपुर, भोजपुर, बसन्तपुर, फिदिम र च्याङथापुमा हुने जनाइएको छ। दर्शक महानुभाव, नेकपा एमाले गर्न लागेको जुन यो क्याराभान छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीका अन्य नेताहरूसहित बैतडीको झुलाघाट पुग्नु भएको छ। त्यसक्रममा ओली सहितको टोली डडेलधुराको गन्यापधुरा 1 साउखर्क पुगेको हो। कंग्रेस सभापति शेरबहादुर देउवाको गाउँ पनि यही हो। झुलाघाट जाने क्रममा गन्यापधुरा, साउखर्क, डडेलधुरामा 50 वर्षदेखि आगो ननिभेको बाजेको खीर पसलमा अध्यक्ष ओली सहितका नेताहरूले चिया, खीर र खुवा खाएको यात्रामा सहभागी नेता विष्णु रिमालले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ। डडेलधुराको गन्यापधुरा 1मा बाजेको खीर पसल 50 वर्ष अघि शेरबहादुर देउवा नामकै स्थानीयले चलाएका थिए। उहाँको निधनपछि छोराले सम्हाल्दै आएका छन्। आज झुलाघाटबाट पदयात्रा अभियानको उद्घाटन गर्ने कार्यक्रम रहेको जनाइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले मुलुकमा विकास र समृद्धि रोकिएको टिप्पणी गर्नुभएको छ। मध्य पहाडी लोकमार्ग पदयात्राका लागि बैताडी पुग्नुभएका अध्यक्ष ओलीले हिजोका सबै विकासका गति रोकिएको बताउनुभयो। एमाले नेतृत्वको सरकारले गरेको विकास देखेर विश्व जगत नै आश्चर्यचकित भएको ओलीको भनाइ थियो। विश्व नै चकित थियो नेपालको विकास देखेर। विश्व ब्याङ्कले उदाउँदो तारा हो नेपाल भनेको थियो। ओलीले भन्नुभयो, तीव्र गतिमा विकास भएका 10 देशमा नेपाल पर्छ भनिएको थियो। 2072 सालमा गएको भूकम्पले ध्वस्त पारेका घरहरूको पुनर्निर्माणले विश्वले प्रशंसा गरेको र कोभिड संक्रमणका बेला गरिएको पहल र क्रियाकलापले विश्व स्वास्थ्य संगठनले पनि नेपालको प्रशंसा गरेको ओलीले बताउनुभयो। ती सबै सुधारको प्रयास देखेर नै असंवैधानिक ढङ्गबाट सरकार ढालिएको ओलीको जिकिर छ। पहिला एक वर्षमा 10 किलोमिटर सडक कालोपत्री हुन्थ्यो। हामीले दैनिक 5 किलोमिटर सडक बनायौँ। पहिले एक वर्षमा भएको काम हामीले 2 दिनमा गरेका थियौँ। उहाँले भन्नुभयो, विकासको गति देखेर एमालेको सरकार अवैधानिक ढङ्गबाट ढालियो उहाँको भनाइ छ। अहिले मुलुकको अवस्था जर्जर बन्दै गएको ओलीले सुनाउनुभयो। अहिलेको सरकारले सुशासन, विकास र रोजगारी दिन सकेको छैन, राम्रो शिक्षा दिन सकेन, उद्योग बन्द हुँदैछ, व्यापारीमा उत्साह छैन, कमिसन तन्त्र हावी भयो, देश राजनीतिक हिसाबले अस्थिरता र अराजकतर्फ गएको छ ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको जस्तो हाम्रो पालाको विकास देखेर विश्व चकित थियो भन्ने, अहिले चाहिँ सबै विकास रोकियो भन्ने ओलीको जुन दाबी छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन संयुक्त अरब इमिरेट्स युएई जानुभएको छ। प्रधानमन्त्री प्रचण्ड सहित नेपाली प्रतिनिधि मण्डल गैराती 10 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। नेपाली टोलीमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो लगायतका उच्च पदाधिकारीको सहभागिता छ। कोप 28मा नेपालको सहभागितासँगै अति कम विकसित देशहरूको तर्फबाट नेपालले अध्यक्षतासहित प्रतिनिधित्व गर्नेछ। युएईको दुबईमा आज सम्मेलनको उद्घाटन हुँदैछ। आयोजक युएईले सम्मेलनको अध्यक्षता गर्नेछ। कोप 28मा नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको जनाइएको छ। आजदेखि 13 दिनसम्म चल्ने कोप सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड आज र भोलि आयोजना हुने विश्व जलवायु कार्यगत सम्मेलनको उच्चस्तरीय बैठकमा सहभागी हुनुहुने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले शुक्रबारको सत्रलाई सम्बोधन गर्ने जनाइएको छ। प्रधानमन्त्री प्रचण्डले भोलि शुक्रबार नै call of the mountain who save us from the crisis नामको उच्चस्तरीय बैठकमा सहभागिता जनाउनुहुनेछ। यो सत्रमा उहाँले पर्वतीय क्षेत्रमा जलवायु परिवर्तन र तापक्रमको असर बुझ्न र हेर्नका लागि अपिल गर्नुहुने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले सम्मेलनका क्रममा सहभागी विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख एवं उच्च स्तरीय प्रतिनिधि मण्डलसँग द्विपक्षीय भेटवार्ता गर्ने बताइएको छ। साथै उहाँले युएईमा हुन लागेको नेपाल युएई व्यापार सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। नेपाली टोली शनिबार स्वदेश फर्कने जनाइएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिष्टाचार भेट गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड युएई जानु अघि बुधबार साँझ राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच भेट भएको। भेटमा राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन, हिमाल बचाउन र चुरे संरक्षणका बारेमा प्राथमिकताका साथ विश्व समुदायको ध्यानाकर्षण गराउन र त्यसबाट नेपालले लाभ लिने परिस्थिति सृजना गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। महोत्तरीको जलेश्वरमा 3 दिनसम्म सञ्चालन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकबाट राजनैतिक दस्तावेजको प्रस्तावना पारित गरिएको छ। रासोपाको केन्द्रीय र संसदीय दलको बैठकले राजनैतिक दस्तावेजको प्रस्तावना पारित गरेको हो। प्रस्तावनामा रासोपालाई सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टीका रूपमा चित्रित गरिएको छ। पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अपनाउने रासोपाको दस्तावेजमा उल्लेख छ। जवाबदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्ने रासोपाको लक्ष्य रहेको केन्द्रीय सदस्य डाक्टर स्वर्णिम वाग्लेले बताउनुभयो। रासोपाले पारित गरेको प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट समाजवादका प्रधान लक्ष्यहरू प्राप्त गर्ने निर्देशक सिद्धान्त बनाएको उहाँले बताउनुभयो। वाग्लेले संसदीय निर्वाचन भएको एक वर्षभित्र पार्टीको महाधिवेशन गर्नुपर्ने भएकाले मक्सिर मसान्तभित्रै महाधिवेशनको प्रक्रिया सुरु गरिने उहाँले बताउनुभयो। यसका लागि संगठनात्मक स्वरूपको खाका तयार पार्नुका साथै विधान संशोधन चाँडै नै गरिने बताउनु भएको छ। राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायतका सबै प्रकारका संरचनागत विभेदहरू विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइनेछ पारित प्रस्तावनामा भनिएको छ। डाक्टर वाग्लेले पार्टीको नीति नरहेको भनेर आलोचना गरिए तापनि यी आरोपहरू आलोचना मात्रै भएको बताउनुभयो। उहाँले आफ्नो राजनीतिक, सामाजिक र आर्थिक खाका तयार पारेको बताउनुभयो। उहाँले मक्सिर मसान्तबाट महाधिवेशनको प्रक्रिया सुरु गर्ने बताउनु भएको छ। यसैबीच सोही बैठकले रासोपाका 14 जना सांसदहरूलाई केन्द्रीय कार्य समितिमा मनोनित गरेको जनाइएको छ। केन्द्रीय सदस्यमा मनोनित हुनेहरूमा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियार, सचेतक निशा डाँगी, सांसद मनिष झा, डाक्टर तोसीमा कार्की, शिशिर खनाल, हरि ढकाल, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर चन्दा कार्की, असीम शाह, लक्ष्मी तिवारी, अशोक कुमार चौधरी, शिव नेपाली र विनिता कठायत रहनु भएको छ। यसअघि सांसद रहनुभएका सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, सोभिता गौतम, सुमना श्रेष्ठ, गणेश पराजुली र बिन्दुवासिनी कंसाकार गरी 6 जना मात्र केन्द्रीय सदस्य रहनु भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेलाई पार्टीको उपसभापतिमा मनोनित गरेको छ। सम्पन्न भएको पार्टीको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। जलेश्वरमा 3 दिनसम्म बसेको बैठकले पार्टीको केन्द्रीय सदस्य 60 सदस्य पुर्याएको छ। बैठकले सांसद समेत रहनुभएकी नेत्री सुमना श्रेष्ठ र विपिन आचार्यलाई सहमहामन्त्री चयन गरेको छ। त्यस्तै कोषाध्यक्षमा लिमा अधिकारी र सहकोषाध्यक्षमा दीपक बोहरा चुनिनु भएको छ। सहप्रवक्तामा मनिष झा, प्रतिभा रावल र रमेश प्रसाईलाई जिम्मेवारी दिएको छ। पार्टीमा सबै सांसदहरूलाई केन्द्रीय सदस्य बनाइएको छ। यस्तै 5 केन्द्रीय सदस्य थप हुनुभएको छ। थपिएकाहरूमा अनिल केशरी शाह, राजन गौतम, नन्दन यादव, पुकार बम र कामिनी चौधरी रहनु भएको छ। यसअघि रासोपा पदाधिकारी टिम सानो थियो। सभापति सहित 5 जना मात्र पदाधिकारी थिए। उपसभापति ढिपी अर्याल, महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष वसुमाया तामाङ पहिलेबाट हुनुहुन्थ्यो। अहिले अरू पार्टीको जस्तै रासोपाले पनि पदाधिकारीको टिम भद्दा बनाएको जनाइएको छ। यसैबीच हालै रासोपाले केन्द्रीय कोषाध्यक्षमा चयन गरेकी लिमा अधिकारी नेकपा एमालेका दिवंगत नेता तथा पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीकी छोरी रहेको जनाइएको छ। पार्टीको बैठकले उहाँलाई कोषाध्यक्ष बनाएको छ। लिमा यसअघि रासोपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ गत वर्ष फागुनमा रासोपा प्रवेश गर्दै तत्काल केन्द्रीय सदस्य बन्नुभएको। त्यसको छोटो समयमा नै उहाँलाई पार्टीको महत्त्वपूर्ण पोर्टफोलियो प्राप्त भएको छ। आफ्नो बुबा संलग्न रहेको पार्टी नेकपा एमालेमा 22 वर्षसम्म सङ्गठित सदस्य हुनुहुन्थ्यो लिमा। उहाँले एमालेको उद्योग विभागमा पनि हुनुहुन्थ्यो। एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेपछि उहाँ त्यसैमा आबद्ध हुनुभयो। नेकपा यसको केन्द्रीय परिषद सदस्य लिमालाई पार्टीले गत प्रतिनिधि सभाको चुनावमा समानुपातिकको बन्द सूचीमा समेत राखेको थियो। लिमा नेपाल चेम्बर अफ कमर्सको कार्य समिति सदस्य र नेपाल पूर्वाधार विकास बैङ्कको निर्देशक पनि हुनुहुन्छ। उहाँका पिता भरतमोहन अधिकारीले एमालेको लोकप्रिय अल्पमतको सरकारमा सफल अर्थमन्त्रीको भूमिका निभाउनु भएको थियो। वृद्ध भत्ता र आफ्नो गाउँ आफै बनाऊ अभियान भरतमोहनले नै पहिलो पटक बजेटमा ल्याउनुभयो। लिमा भरतमोहनकी माइली छोरी रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउनु भएको छ। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउँदै शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको उल्लेख गर्नुभयो। उहाँले शासकीय स्वरूपमा भएका कमी कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने बताउनु भएको छ। उहाँले परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नीति विचारका बारेमा हामीले दस्तावेजीकरणको काम गरेका थियौँ, त्यसलाई पास गरेका छौँ। हामी अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएको दल हौँ, रवि लामिछानेले भन्नु। यद्यपि शासकीय स्वरूपमा केही कमी कमजोरी छन्, यो परिवर्तन गर्ने उपाय भनेको निर्वाचन मात्रै हो। हामी वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका हौँ। परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर काम गर्नेछौँ, उहाँको भनाइ छ। सभापति लामिछानेले मधेसलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अगाडि बढिरहेको पनि बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसले संविधान कार्यान्वयनमा जोड दिने निष्कर्ष निकालेको छ। धुम्बारा स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले संघीय गणतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न पनि संविधान कार्यान्वयनमा क्रियाशील हुनुपर्ने निष्कर्ष निकालेको हो। संविधानको कार्यान्वयन नभएकाले संघीय गणतन्त्रमाथि टिक्का टिप्पणी हुने गरेकोले यसको पूर्ण कार्यान्वयनको पक्षमा क्रियाशील हुने निष्कर्ष बैठकले निकालेको पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पश्चिम नेपालका भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि एकै किस्तामा बजेट दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपैयाँ एकै किस्तामा दिन सरकारलाई सुझाव दिइएको पनि प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो। बैठकमा पार्टी उपसभापति समेत रहनुभएका रक्षामन्त्री पूर्णबहादुर खड्का र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भूकम्प प्रभावितहरूको राहतका लागि सरकारले गरेका कामका बारेमा बैठकलाई जानकारी गराउनुभयो। बैठकमा नेपाली कंग्रेसका नेताहरूले भूकम्प प्रभावित क्षेत्रका मानिसहरूको चिसोले ज्यान जाने क्रम सुरु भएकाले त्यसो हुन नदिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। बैठकमा आगामी पुस 16 गतेदेखि 19 गतेसम्म बस्ने पार्टीको महासमिति बैठकको एजेन्डाबारे पनि छलफल भएको जनाइएको छ। नेपाली कंग्रेस हिन्दू राष्ट्रको पक्षमा ढल्किन लागेको चर्चाले यतिबेला बजार तात्न थालेको छ। सभापति शेरबहादुर देउवाले धर्मका विषयमा सरसल्लाह गर्न सकिने अभिव्यक्ति दिएपछि धेरैका कान ठाडो भएको छ भन्दै रमेश पराजुलीले नेपाल प्रेसमा यो समाचार लेख्नु भएको छ। कंग्रेसमा हिन्दू राष्ट्रको बहस झर्किँदै देउवाको अभिव्यक्ति कति अर्थपूर्ण भन्ने शीर्षकमा रमेश पराजुलीले लेखेको सामग्री हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। पार्टीको महासमिति बैठकको तयारी भइरहेका बेला हिन्दू राष्ट्रको बहस कंग्रेसमा गरमराएको हो। मंगलबार नवलपुरको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै देउवाले नेपालमा राजतन्त्रको कुनै पनि हालतमा नफर्कने दावी गर्नुभयो। तर हिन्दू राष्ट्रको विषयमा छलफल गर्न सकिने अर्थपूर्ण अभिव्यक्ति दिनुभयो। जनताले संविधान मार्फत फालिसकेको राजतन्त्र कुनै हालतमा फर्कँदैन। सङ्घीयता र गणतन्त्र विरुद्धका कुनै पनि गतिविधि स्वीकार्य हुँदैन। धर्मको विषयमा मान्छेहरूले सोच्नुपर्ने भन्छन्, सरसल्लाह गर्न सकिन्छ, देउवाको भनाइ छ। देउवाले धर्मनिरपेक्षता खारेजीको पक्षमा रहेको सङ्केत यसअघि पनि गर्नुभयो। गत कार्तिक 21 गतेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको 12 बुँदे पक्षधरहरूको बैठकमा उहाँले धर्मनिरपेक्षताको विषयमा फरक भनाइराख्नु भएको थियो। देउवाले भन्नुभएको थियो, हामीले राजतन्त्र त्यागिसकेकाले अब त्यता फर्कँदैनौँ, हामी हिन्दू राज्यकै पक्षमा थियौँ, तर पछाडि धर्मनिरपेक्षता स्वीकार्यौँ, उहाँको भनाइ थियो। कङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने पार्टी धर्मनिरपेक्षताबाट पछाडि नहट्ने बताउनुहुन्छ। उहाँले महासमितिको बैठकमा संविधानको प्रस्तावनाभन्दा बाहिर गएर कुनै पनि प्रस्ताव नआउने दावी समेत गर्नुभयो। नेताहरूले केन्द्रीय समितिको बैठकमा झैँ महासमितिको बैठकमा पनि नेताहरूलाई आफ्नो मत राख्न छुट भएकाले प्रस्ताव आउन सक्ने समेत उहाँको भनाइरहेको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य मधु आचार्यले हिन्दू राष्ट्रको विशेष महासमितिको बैठकमा उठ्ने बताउनुभयो। उहाँले भन्नुभएको छ, अघिल्लो महासमितिको बैठकमा पनि 600-700 सदस्यले हस्ताक्षर गरेर बुझाएको, त्यसबारे औपचारिक रूपमा छलफल भएन। हिन्दू राष्ट्रको विषयमा यो पटक पनि बैठकमा आवाज उठ्छ, उहाँको भनाइ छ। कङ्ग्रेसमा हिन्दू राष्ट्रको एजेन्डाको पक्षमा उभिनुभएका नेता शङ्कर भण्डारी, सभापति शेरबहादुर देउवाले देशको दूर भविष्यलाई आत्मसात गरेरै यो मुद्दाको पक्षमा बोलेको हुन सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, उहाँ देउवाले देशको दूर भविष्यलाई आत्मसात गरेरै त्यो अभिव्यक्ति दिनुभएको अनुभूति गरेको छु। उहाँले अभिव्यक्ति दिनु नै सान्दर्भिक विषय बनेको छ। सही ढङ्गबाट त्यो अभिव्यक्ति आएको भए जिम्मेवार अभिव्यक्ति दिनुभयो, उहाँको भनाइ छ। महासमितिको बैठकको एजेन्डाको रूपमा आउने नआउने भन्ने छलफलको विषय भएको उहाँले बताउनु भएको छ। यो विषयलाई अघिल्लो महासमितिको बैठकमा पनि उपस्थित संख्याको बहुमतले लिखित रूपमै पार्टीको मूल एजेन्डाको रूपमा वैदिक सनातन हिन्दू राष्ट्रलाई जनताको माझमा लानुपर्ने भनेका हौँ। अहिले पनि हाम्रो अडान त्यही हो, उहाँको भनाइ छ। विगतमा षड्यन्त्रमूलक ढङ्गबाट संस्कार संस्कृतिलाई नष्ट गर्ने उद्देश्यले विदेशी शक्तिहरू क्रियाशील रहेको उहाँको दावी छ। भण्डारीले भन्नुभएको छ, हाम्रो संस्कार संस्कृतिलाई नष्ट गर्ने उद्देश्यले अहिले पनि विदेशी शक्तिहरू क्रियाशील छन्, त्यो कुरालाई नियन्त्रण गर्नुपर्छ, हाम्रो स्वधर्मलाई समर्थन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो बहस गर्दैछौँ, उहाँको भनाइ छ। महासमितिको बैठकमा एजेन्डा बनेर नआए अघिल्लो बैठक झैँ हस्ताक्षर अभियान चलाउनुहुन्छ त भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, बैठकको एजेन्डाको रूपमा नआए हामीले फ्लोरबाट यो एजेन्डालाई स्थापित गराउन आफ्नो कुरा राख्छौँ, उहाँको भनाइ छ। पार्टीका अधिकांश नेताहरूले हिन्दू राष्ट्रको बारेमा सार्वजनिक रूपमा नबोले पनि आत्मसात गरेको उहाँको बुझाइ छ। नेता भण्डारी सहित डाक्टर शशाङ्क कोइराला, भीम पराजुली लगायतका नेताहरूले कङ्ग्रेसलाई हिन्दू राष्ट्रको पक्षमा उभ्याउन पार्टी नेतृत्वमाथि दबाव बढाइरहनु भएको छ। अघिल्लो महासमितिको बैठकमा कङ्ग्रेसका झण्डै आधा महासमिति सदस्यहरूले हिन्दू राष्ट्रलाई पार्टीको एजेन्डा बनाउन हस्ताक्षर सहित बैठकमा बुझाएका थिए, तर यसबारे देउवाले छलफल नै चलाउनु भएन। अहिले महासमितिको बैठकको सङ्घारमा देउवाले हिन्दू राष्ट्रको बारेमा दिएको अभिव्यक्तिले पनि उहाँ लचक भन्न सक्ने सङ्केत गरेको छ। तर महासमिति बैठकमा पनि हिन्दू राष्ट्र पार्टीगत एजेन्डाको रूपमा आउने सम्भावना छैन। महासमिति बैठकमा प्रस्ताव राख्न केन्द्रीय समितिबाट पारित भएर आउनुपर्ने हुन्छ। तर कङ्ग्रेसका प्रभावशाली नेताहरू अहिले धर्मको विषयलाई पार्टीको एजेन्डा बनाउने पक्षमा नरहेको बुझिएको छ। कङ्ग्रेसमा मात्र नभएर हिन्दू राष्ट्रको एजेन्डा अहिले एमाले र माओवादी केन्द्रमा पनि केही नेताहरूले उठाउन थालेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिन्दू राष्ट्रको विषयमा छलफल गर्न सकिने भनेर दिएको अभिव्यक्ति, विभिन्न दलका नेताहरूले हिन्दू राष्ट्रको पक्षमा गरेको बहस र अहिलेको देशको वर्तमान परिप्रेक्ष्यप्रति यहाँको धारणा के छ? खास गरी यहाँहरू जति पनि देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरू जिम्मेवार हुनुहुन्छ। धेरै समाचारहरू हामी मार्फत र अन्य सञ्चार माध्यमबाट पनि यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। खास गरी नेपालमा हिन्दू राष्ट्रको जुन बहस चर्किँदै गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के नेपाललाई हिन्दू राष्ट्र बनाउन उचित छ अथवा पछाडि फर्किनु हुँदैन भन्ने तपाईँको मत छ? के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मातहतका निकायको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित गीत सङ्गीत र रेडियो नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू मातहतका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँडे जस्ता भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएकी सञ्चार मन्त्री शर्माले रेडियो नेपाल सहितका सञ्चार मन्त्रालय मातहतका निकायमा सम्पत्ति भए पनि त्यसको सदुपयोग गर्न नसकिएको बताउनुभयो। उहाँले रेडियो नेपालमा देखिएको समस्या तत्काल समाधान गर्न त्यसका व्यवस्थापनलाई निर्देशन दिनुभयो। मन्त्री शर्माले पुराना स्रष्टा र सर्जकहरूलाई सम्मान गर्ने कुरामा सरकारले कन्जुसाइ गर्न नहुने पनि पटक पटक दोहोर्याउनु भएको छ। मन्त्री शर्माले रेडियो नेपाल सहितका निकायहरूलाई प्रभावकारी बनाउन कानुन बाधक भए सो समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले पुराना स्रष्टा र सर्जकहरूलाई रोयल्टी दिने कुरामा सरकार गम्भीर रहेको समेत बताउनु भएको छ।
नेपाली कंग्रेसले प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मन्त्री परिषद पुनर्गठनको विषयमा आफूलाई जानकारी नभएको बताउनु भएको छ। देउबा निवास तुम्बाराईमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकपछि बाहिरी क्रममा आफूलाई त्यसबारे थाहा नभएको उहाँले बताउनुभयो। मन्त्री परिषदको सेट नै फेर्ने प्रधानमन्त्रीको तयारी हो भन्ने प्रश्नमा उहाँले त्यो आफूलाई थाहा नभएको बताउनु भएको छ। जुन बेलामा जे हुन्छ त्यही बेलामा थाहा होला, न प्रधानमन्त्रीले बताउनु भएको छ न पार्टीले निर्णय गरेको छ, केही पनि भएको छैन उहाँले भन्नुभएको छ। उहाँले पार्टीको बैठकमा सरकारमा रहेर आफूले गरेको कामको बारेमा जानकारी गराएको बताउनु भएको छ। तर विभिन्न सञ्चार माध्यमहरूमा प्रधानमन्त्रीले मन्त्री परिषदको सेट नै फेर्ने तयारी गरेको भनेर समाचारहरू आइरहेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारप्रतिको निराशा र आक्रोशलाई व्यवस्था विरोधी अभियानमा सङ्गठित गर्न खोजिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सचेतक बर्तौलाले सरकार विकास र समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हिँड्न नसक्दा नागरिकहरूमा निराशा र आक्रोश बढेको बताउनु भएको हो। जनतामा सरकारप्रति निराशा र आक्रोश भएको भन्दै उहाँले सोही निराशा र आक्रोशलाई वर्तमान राजनैतिक प्रणालीको विरुद्धमा प्रयोग गर्न खोजिएको बताउनुभयो। उहाँले आक्रोशित जनसमुदायलाई व्यवस्था विरोधी बनाउन र शासकीय प्रबन्धहरूलाई कमजोर बनाउन सङ्गठित गर्न खोजिएको भन्दै त्यो कुरा दिवा सपना मात्रै हुने बताउनु भएको छ। उहाँले व्यवस्था र संविधानका विरुद्धमा हुने गतिविधिहरूलाई निस्तेज पारिने पनि बताउनु भएको छ। उहाँले व्यवस्था विरोधी स्वरहरू सुनिन थाल्दा पनि सरकारले कुनै प्रतिक्रिया नदिएको बताउनुभयो। उहाँले गणतन्त्रको विकल्प नभएको उल्लेख गर्नुभएको छ। वर्तमान राजनैतिक व्यवस्था नढल्ने भए पनि नेतृत्वको कार्यशैलीमा भने परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले ठूला राजनैतिक दलहरू मौन बस्दा सरकारले फेरि पनि अस्थिरता, अन्यौलता र अराजकताको खेती गरेको हो कि भन्ने आशंका उब्जिएको बताउनु भएको छ। त्यसैगरी न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले राजतन्त्र केवल कल्पना मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउने भारतको चाहना बमोजिम नेपालमा आन्दोलनहरू भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले गणतन्त्रको औचित्य नसकिएको बताउनुभयो। केही मानिसहरू कराउँदैमा गणतन्त्र समाप्त नहुने उहाँको भनाइ छ। उहाँले राजदरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने पनि बताउनु भएको छ। यसैबीच अर्थमन्त्री एवं नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले जनताबाट स्थापित वर्तमान प्रणाली कमजोर नरहेको बताउनु भएको छ। पार्टी सभापति देउबा निवास धुम्बाराईमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्रतिगामीहरूले सोचेको भन्दा बलियो रहेको बताउनु भएको छ। उहाँले राजनीतिमा धेरै खाले अप्ठ्यारा आउने र त्यसलाई पन्छाउँदै जानुपर्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य र मान्यता र कानुनी शासनलाई संरक्षित गर्दै सुशासन, समृद्धि र विकासमा प्रतिबद्ध रहेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले बैठकमा आसन्न महासमितिको बैठकको तयारीको बारेमा छलफल भएको बताउनु भएको छ। सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघको 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि माघको 11 गते निर्वाचन गर्ने निर्णय गरेको निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काममा जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना र नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले बताउनु भएको छ। मन्त्रिपरिषद बैठकले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय पनि गरेको जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेक आदेश विरुद्धको पुनरावेदन हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुनछेक आदेश विरुद्धको पुनरावेदन निवेदनमाथिको सरकारी वकिलको बहस पनि सकिएको छ। आजबाट जवाफी बहस हुँदैछ। नक्कली भुटानी शरणार्थी प्रकरणका 20 प्रतिवादीको बहस सकिएसँगै सरकारी वकिलले बहस सुरु गरेका थिए। काठमाडौँ जिल्ला अदालतले यसअघि 16 जनालाई थुनामा राख्ने आदेश दिएको थियो। सर्वोच्च अदालतले अर्थ मन्त्रालयको सीसीटीभी प्रकरण सम्बन्धी रिट निवेदन दर्ता गर्न आफ्नै प्रशासनलाई आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई र डाक्टर मनोज शर्माको इजलासले रिट निवेदन दरपिट अस्वीकृत हुने सर्वोच्च अदालत प्रशासनको आदेश बदर गरेको छ। सर्वोच्च अदालतको यो आदेशसँगै गत वर्ष बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश भएको विवादमाथि न्यायिक छानबिन हुनुपर्ने माग अदालतमा प्रवेश गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको पालामा बजेट तयारीको अन्तिम दिन 2079 जेठको 14मा अवकाश प्राप्त नासो रघुनाथ घिमिरे अर्थ मन्त्रालयमा प्रवेश गर्नुभएको थियो। मन्त्रालयमा प्रवेश गरी बजेटमा करको दर हेरफेर गरेको आरोपपछि संसदीय छानबिन समिति समेत बनेको थियो। त्यतिबेला अर्थ मन्त्रालयले आफूसँग 14 गते रातिको सीसीटीभी फुटेज नभएको भन्दै विवरण दिन अस्वीकार गरेको थियो। विशेष छानबिन समितिले बजेटको दर हेरफेर गरेको पुष्टि नभएको भन्दै अनुसन्धान टुङ्ग्याएको थियो। त्यति बेला नै अधिवक्ता जयप्रसाद पौडेलले घटनामा संलग्नमाथि छानबिन गर्नुपर्ने र त्यसका लागि न्यायिक जाँचबुझ आयोग गठन हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नुभएको थियो। त्यतिबेला सर्वोच्च अदालत प्रशासनले संसदीय छानबिन समिति क्रियाशील रहेको बेलामा त्यसको अधिकारमा हस्तक्षेप हुने गरी न्यायालय प्रवेश गर्नु उचित नहुने भन्दै निवेदनलाई दरपिट गरेको थियो।
नेकपा एमाले र राप्रपाका सांसदले पेश गरेको खर्च कटौतीको प्रस्ताव फिर्ता लिएपछि कोशी सरकारको बजेट सर्वसम्मतिले पारित भएको छ। बजेट छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नमाथि मुख्यमन्त्री केदार कार्कीले दिएको जवाब चित्त नबुझाएका सरकार बाहिर रहेका दलहरूले 8वटा खर्च कटौती प्रस्ताव पेश गरेर बजेट पारितमा सहयोग गर्ने संकेत दिएका थिए। तर बुधबार जवाब दिने क्रममा मुख्यमन्त्री नरम रूपमा प्रस्तुत भएपछि खर्च कटौती प्रस्ताव फिर्ता लिएर बजेट पारित गर्न सहयोग गरेको एमाले र राप्रपाका नेताहरूले बताएका छन्। कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न परेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विनियोजन विधेयकमाथिको छलफलमा भाग लिएका 31 सांसद मध्ये अधिकांशले बजेटमाथि असन्तुष्टि जनाएका थिए। जवाब दिने क्रममा मुख्यमन्त्री केदार कार्कीले आफूले सांसदले कुलेसोका योजना काटेर 10 वर्ष मुनिको बालबालिकाको उपचारका लागि बजेट छुट्याएको भन्दै बचाउ गर्नुभएको थियो। उहाँले जनताको अधिकार मुख्यमन्त्रीसँग साट्न नसक्ने अभिव्यक्ति दिनुभएको थियो। अस्पतालमा बालबालिकाको उपचारका लागि बाबुआमाले ऋण खोज्नु परेको, घरका वस्तुभाउ र जग्गा नै बेच्नु परेको भन्दै उहाँले भन्नुभएको थियो। ती बच्चाको जीवनका लागि त्यो बच्चाको जीवन बचाउने पैसालाई काटेर म माननीय ज्यूहरूको सांसदको घर अगाडिको कुलेसोमा पैसा हाल्नुपर्छ भने म मुख्यमन्त्री छोड्छु, उहाँको भनाइ छ। बुधबार एमालेका किशोर चन्द्र दुलाल, विदुर लिङथेप, तिलाचन पाठक, कमला दर्नाल, निरन राई, राप्रपाका भक्तिप्रसाद सिटोला र गोपाल विश्वकर्माले खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको थियो। एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले प्रदेशसभा बैठकमा बोल्दै मुख्यमन्त्रीले सांसदहरूको मनमा चोट पुर्याएको बताउनु भएको थियो। एमाले सांसद विदुर लिङथेपले मुख्यमन्त्रीको अभिव्यक्तिकै कारण आफूहरूले खर्च कटौती प्रस्ताव पेश गरेको बताउनुभयो। सांसदको खर्च कटौती प्रस्तावपछि जवाब दिन पुग्नुभएका मुख्यमन्त्री कार्की नम्र रूपमा प्रस्तुत हुनुभयो। उहाँले सांसदहरूले उठाएका विषयलाई गम्भीरताका साथ लिएको भन्दै कतै अन्याय भएको भए मिलाउन सकिने जवाब दिनुभयो। उहाँले कानुनले दिएको सुविधा प्रयोग गरेर बजेटमा भएका त्रुटि सच्याउने बताउनुभयो। मुख्यमन्त्री कार्कीको जवाबपछि सांसदहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिएका थिए। खर्च कटौतीको प्रस्ताव फिर्ता भएपछि प्रदेशको बजेट सर्वसम्मतले पारित भएको छ। मुख्यमन्त्री कार्कीले प्रतिस्थापन विधेयक मार्फत 36 अर्ब 74 करोड 35 लाख 10 हजार रुपियाँको बजेट ल्याउनु भएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 19 को जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरण सम्बन्धी व्यवस्थाको परीक्षण प्रतिवेदन सार्वजनिक गरेको छ। समितिले ऐनमा उल्लेखित दफा कार्यान्वयनको अवस्था र प्रभाव लगायतका विषयको अध्ययन गरेर तयार पारेको प्रतिवेदन सार्वजनिक गरेको हो। जलवायु परिवर्तनबाट खाद्य उत्पादनमा पर्न सक्ने प्रभाव र त्यसबाट हुने जोखिम न्यूनीकरणका लागि आवश्यक सुझाव प्रतिवेदनमा छ। जलवायु परिवर्तनले खाद्यान्नमा पारेको असरहरूबारे सरकार गम्भीर हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। जलवायु परिवर्तनको असरबारे किसानलाई जानकारी गराउन सरकारलाई सुझाव दिएको छ। त्यस्तै स्थानीय तहमै बिउ बिजन बैंक स्थापना गर्नुपर्ने, कृषि उपजको क्षेत्रको थप विकासका लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने लगायतका सुझाव रहेको जनाइएको छ। राष्ट्रिय स्मृति सञ्जालले काठमाडौँमा पहिलो राष्ट्रिय स्मृति सम्मेलनको आयोजना गरेको छ। दुई दिने सम्मेलनको शुभारम्भमा द्वन्द्व पीडित र स्मृतिको क्षेत्रमा काम गर्नेहरू पहिलो दिनको कार्यक्रममा सहभागी भए। कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले आफ्नो धारणा राख्दै समाज बिउत्याउने मुद्दाहरू स्मरणीय बनाइरहनु पर्नेमा जोड दिएका छन्। प्राध्यापक डाक्टर अभि सुवेदीले समाजले भुल्नै नहुने विषयहरू विभिन्न घटनाक्रमले बिर्साउने गरेको बताउनुभयो। स्मरणीय विषयमा निरन्तर संवाद भइरहनु समाजका लागि हितकर हुने उहाँको भनाइ छ। समाजले निरन्तर सम्झेर खबरदारी गर्ने विषयहरू बिर्सन नहुने उहाँको भनाइ छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्काले अहिले न्यायको वकालत गर्ने पक्ष र राज्यको दूरी अलि टाढा भएको हो कि भन्ने अवस्थामा पुगेको बताउनु भएको छ। कार्यक्रममा स्थानीय स्मृतिकर्ता, शिक्षाविद, नीति निर्माता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधि, द्वन्द्व पीडित, स्मृति र स्मरणसँग सम्बन्धित विषयहरूमा काम गर्ने अधिकारीहरू एकै ठाउँमा भेला भएका छन्। भेलाले नेपालमा स्मृतिको क्षेत्रमा भएका काम र त्यसको विकासक्रमका बारेमा बृहत छलफल गर्ने र विगतका स्मृतिको संरक्षणार्थ लिनुपर्ने नीतिगत पहल कदमीका लागि मार्गनिर्देशन गर्ने लक्ष्य राखिएको छ। नेपालमा ऐतिहासिक घटनाक्रमहरूको दस्तावेजीकरण, प्रकाशन, प्रवर्धन गर्ने उद्देश्यले 2022मा राष्ट्रिय स्मृति सञ्जाल स्थापना भएको हो। 16औं पञ्चवर्षीय योजनामा महिलालाई प्राथमिकतामा राखी सामाजिक न्याय र लैङ्गिक समानताका विषयलाई सशक्त रूपमा समावेश गर्न सङ्घीय संसद, राष्ट्रिय योजना तथा महिला आयोग महिलाका विषयमा आवाज उठाउँदै आएका विभिन्न सङ्घ संस्था लगायतका सरोकारवालाहरूले छलफल गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत काठमाडौँमा आयोजित कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले 15औं योजनामा उल्लेख गरिएका र संविधानमा भएका विषयहरूको कार्यान्वयन पक्ष निकै फितलो भएको उल्लेख गर्दै अब कानुनमा भएका हक अधिकारको कार्यान्वयनमा जोड दिनुभएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकार महिलामाथि हुने हिंसा अन्त्य गर्न तथा सामाजिक न्याय दिलाउन लागि मात्रै गरिएका कार्यक्रमहरू प्रभावकारी हुने उहाँको भनाइ छ। कार्यक्रममा लैङ्गिक समानता र सामाजिक न्यायका लागि दिगो विकास तथा सुशासन समितिले कमला पन्तको संयोजकत्वमा लैङ्गिक समानता र सामाजिक न्याय उपसमितिले तयार पारेको अवधारणा पत्र प्रस्तुत गरिएको थियो। राष्ट्रिय सभाको दिगो विकास सुशासन समिति सभापति प्रकाश पन्तले 16औं पञ्चवर्षीय आयोजनामा महत्त्वपूर्ण विषय लैङ्गिक समानता र सामाजिक न्यायको विषयलाई समेट्न समितिमा सरोकारवालाहरूसँग गरेको छलफल सकारात्मक भएको बताउनुभयो। समितिको अवधारणामा समेटिएका विषयहरू 16औं योजनामा समावेश गर्ने प्रतिबद्धता योजना आयोगका अधिकारीबाट आएको उहाँले जानकारी दिनुभएको छ। छलफलमा हिंसा र सामाजिक न्यायको साथै अपाङ्गता भएका नागरिकको लागि पहुँच पुर्याउन सहज सेवा सुविधा उपलब्ध गराउने तथा उनीहरूले आफ्नो हक अधिकारको प्रयोग गर्न सक्ने वातावरण निर्माण गर्ने योजना बनाउन आयोगलाई सांसद विमला राई पौडेलले आग्रह गर्नुभएको छ। सरकारले विद्यालय, सार्वजनिक निकाय, अस्पताल लगायतका स्थानमा अपाङ्गता भएका नागरिकले सेवा लिन सक्ने गरी अपाङ्गता मैत्री संरचना बनाउनु पर्नेमा जोड दिनुभयो। एकदमै थोरै लागतमा ती कार्यालयहरूको रेट्रोफिटिङ हुने गरी उहाँले बताउनु भएको छ। अपाङ्गता मैत्री बनाउन सकिने कार्यालयका लागि अप्ठ्यारो कुरा नभएको उहाँले जिकिर गर्नुभएको छ। त्यसैले 16औं योजनामा यो विषय राखेर अबको 5 वर्ष अपाङ्गता मैत्री संरचना बनाउनमा लाग्नुपर्ने उहाँले बताउनु भएको छ। रुस युक्रेन युद्धमा ज्यान गुमाएका इलामका गङ्गाराज मोक्तानको शव घर ल्याइदिन परिवारले आग्रह गरेको छ। गङ्गाराजकी पत्नी याङ्किला शेर्पाले पतिको शव घर ल्याउने पहल गरिदिन आग्रह गर्नुभयो। गङ्गाराजको घरमा उहाँकी पत्नी, 7 वर्षकी छोरी, बुबा आमा, 2 दाजु र भाउजू हुनुहुन्छ। इलाम नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गोपाल चौहानले गङ्गाराजको शव घर ल्याउनका लागि पहल थालिएको बताउनुभयो। परिवारका अनुसार इलाम नगरपालिका 9 का गङ्गाराज 2 महिना अघि रुसी सेनामा भर्ती हुनुभएको हो। मोक्तानसहित उहाँको मस्को स्थित नेपाली दूतावासले पुष्टि गरेको छ। मोक्तानसहित मृत्यु हुनेमा दोलखाका राजकुमार रोका, गोर्खाका सन्दीप थपलिया र स्याङ्जाका प्रितम कार्की रहनु भएको छ। मोक्तानको 2023 जुलाई 15मा मृत्यु भएको मस्को स्थित नेपाली दूतावासले पुष्टि गरेको छ। रुसी सेनाका अधिकारीबाट टेलिग्राम मार्फत उहाँको मेडिकल डेथ सर्टिफिकेट पाएको दूतावासले जनाएको छ। गङ्गाराज रोजगारीका लागि 3 वर्ष अघि दुबई जानुभएको थियो। त्यहीँबाट उहाँ रुसी सेनामा भर्ती भएर गएको जनाइएको छ। होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूले आफूहरूको न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पनि सरकारले आफूहरूलाई तोकिदिएको मासिक पारिश्रमिक कार्यान्वयनमा ल्याउन ढिलाइ गर्न नहुने उनीहरूको भनाइ छ। नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लक्ष्मण तिवारीले आफूहरूलाई सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिक अब पनि कार्यान्वयनमा नआए आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभयो। उहाँले पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सेवा गरे बापत उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिएकोमा आपत्ति जनाउँदै त्यसलाई खारेज गर्न पनि सरकारलाई दबाब दिनुभएको छ। एमाले निकट मजदुर संगठन जीफन्डमा आबद्ध सो युनियनले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सबै मजदुरहरूलाई सूचीकृत गराउने काममा पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। युनियनका अध्यक्ष तिवारीले सरकारले आफूहरूलाई तोकिदिएको न्यूनतम मासिक पारिश्रमिक 17,300 कार्यान्वयन गरेर मात्रै सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सकिने पनि स्पष्ट पार्नु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गरेको नगरेको विषयमा 24 घण्टाभित्र जवाफ दिने इन्टरनेट सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एक सूचना सार्वजनिक गर्दै 24 घण्टाभित्र टिकटक बन्द गर्ने निर्णय कार्यान्वयन भए नभएको बारेमा जानकारी दिन निर्देशन दिँदै यस अवधिमा जानकारी नदिने सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 अनुसार अनुमतिपत्र खारेजी लगायतको कारवाही गर्ने चेतावनी दिएको छ। यसअघि टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन गरी जानकारी गराउन सबै इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिए पनि अहिलेसम्म जानकारी नआएकाले 24 घण्टाभित्र जानकारी दिन निर्देशन दिइएको प्राधिकरणका निर्देशक विजय कुमार रोयले जानकारी दिनुभयो। गत कार्तिक 28 गते र मक्सर 2 गते सार्वजनिक टिकटक बन्द गराउन सूचना निकालिसकेकाले अबको 24 घण्टाभित्र जवाफ पेश गर्न प्राधिकरणले उक्त सूचना मार्फत निर्देशन दिएको उहाँले बताउनुभयो। गत कार्तिक 27 गतेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिग्रन थालेको भन्दै टिकटकको प्रयोगलाई बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय लगत्तै प्राधिकरणले टिकटक बन्द गर्न सेवा प्रदायकलाई निर्देशन दिएको थियो। हालसम्म पनि कुनै पनि सेवा प्रदायक कम्पनीले निर्देशन कार्यान्वयन नगरेको भन्दै प्राधिकरणले कारवाही गर्ने चेतावनी समेत दिएको छ। गण्डकी प्रदेश सुरक्षा समितिको बैठकले फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सहजीकरण समिति गठन गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरिएको। सर्वोच्च अदालतले 2080 असार 4 गते गरेको फैसला कार्यान्वयनका लागि गठित समितिको सदस्यमा पोखरा महानगरपालिकाका प्रमुख, गण्डकी प्रदेश सरकारका प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता, पश्चिम पृतना हेडक्वार्टरका पृतनापति, कास्कीका प्रमुख जिल्ला अधिकारी, ताल संरक्षण विकास समितिका कार्यकारी निर्देशक, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनीका सशस्त्र प्रहरी नायब महानिरीक्षक, राष्ट्रिय अनुसन्धान गण्डकी प्रदेश कार्यालयका अनुसन्धान निर्देशक सदस्य रहनु भएको छ। त्यस्तै सदस्य सचिवका रूपमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहनु भएको छ। फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गठित सहजीकरण समितिको बैठक सञ्चालन, निर्णय कार्यान्वयन एवं कार्य व्यवस्थित गर्न कार्यविधि निर्माण र आवश्यकता बमोजिमका उपसमिति गठन गर्दै जाने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अध्यक्षतामा बसेको बैठकले निर्णय पनि गरेको छ।
जिल्ला अस्पताल लमजुङमा उपचारका क्रममा आमा र शिशुको मृत्यु भएपछि परिवारले अस्पतालमा विरोध प्रदर्शन गरेका छन्। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 9 पामचोकी 26 वर्षीय शोभा विकको उपचारका क्रममा मृत शिशु जन्मिएको र उपचारको क्रममा सुत्केरीको पनि मृत्यु भएपछि परिवारले विरोध प्रदर्शन गरेका हुन्। मृतकका आफन्तले अस्पतालको लापरवाहीका कारण शिशु र सुत्केरीको मृत्यु भएको आरोप लगाएका छन्। पीडितले शिशुको शव उठाएको छैन। मृतक सुत्केरीको शव पनि ल्याएर अस्पतालमा राखिएको छ। लमजुङ अस्पताल तनावग्रस्त बनेको जनाइएको छ। अस्पतालको सेवा प्रभावित छ। शोभालाई सुत्केरी व्यथापछि गाउँबाट ल्याएर अस्पताल भर्ना गरिएको थियो। शल्यक्रियाबाट मृतक शिशु निकालिएको थियो। सुत्केरी आमाको रगत निरन्तर बगेको र नरोकिएपछि मंगलबार साँझ लमजुङबाट चितवन मेडिकल कलेज पठाइएको थियो। चितवन पुग्दा चिकित्सकले मृत घोषणा गरेका थिए। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष, अस्पताल प्रशासन प्रमुख, मृतकका आफन्त र प्रशासनबीच छलफल भएको जनाइएको छ। पीडित पक्ष र अस्पतालबीचको छलफल अन्तिम चरणमा पुगेको प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा सुत्केरी महिलाको मृत्युपछि मृतकका आफन्तले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्यालमाथि हातपात गरेको समाचार छ। गुल्मी सत्यवती गाउँपालिका ठुलो लुम्पेकी अन्दाजी 35 वर्षीय भवानी राजकोठी मगरको प्रसुतिपछि मृत्यु भएपछि आफन्तले डाक्टर बस्यालमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट घाइते हुनुभएका बस्यालको लुम्बिनी प्रादेशिक अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको बताइएको छ। बस्याल खतरामुक्त हुनुहुन्छ। शल्यक्रिया मार्फत 5 किलोग्रामको बच्चा जन्माउनु भएकी भगवतीलाई मंगलबार हृदयघात भएर मृत्यु भएको आम्दा अस्पतालका प्रशासन प्रमुख खगेन्द्र छेत्रीको दावी छ। भवानीको मृत्युपछि आक्रोशित मृतकका आफन्तले क्षतिपूर्ति बापत 50 लाख माग गरेका छन्। यति ठूलो रकम दिने अवस्था नभएको बताएपछि मेसु बस्यालमाथि कुटपिट भएको छेत्रीले बताउनुभयो। मेसु बस्यालमाथि कुटपिटमा संलग्न भएको आरोपमा 7 जनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी मनोहर भट्टले जानकारी दिनुभएको छ। यसैबीच इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी दानबहादुर थापाका अनुसार सुत्केरीको मृत्युको विषयलाई लिएर मृतकका आफन्तहरूले 50 लाख रुपियाँ क्षतिपूर्ति मागेको र अस्पताल प्रशासनले अस्पतालको गल्ती नभई क्षतिपूर्ति कसरी दिन मिल्छ भन्दा डाक्टरमाथि कुटपिट भएको बताउनु भएको छ। डीएसपी थापाले घटनामा संलग्न रहेको आरोपमा प्रहरीले घटनास्थलबाट 7 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ। नेपाल प्रहरीले सामानको अग्रिम अनलाइन भुक्तानी गर्न लगाई डेलिभरी नगराई ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत हुन आम नागरिकमा अनुरोध गरेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले विभिन्न क्षेत्रबाट यस्ता घटना भएको भन्दै उजुरी पर्न थालेकाले यकिन गरेर मात्रै सामानको भुक्तानी दिन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, पछिल्लो समय सामाजिक सञ्जालको माध्यमबाट सस्तोमा सामानको विज्ञापन राखी अग्रिम भुक्तानी गर्न लगाई पैसा लिने र डेलिभरी नगरी ग्राहकका अकाउन्टलाई ब्लक गरी ठगी गर्ने क्रियाकलाप सम्बन्धी गुनासो बढिरहेको छ। त्यसैले सामाजिक सञ्जाल मार्फत कारोबार गर्दा सम्बन्धित पेज अकाउन्ट आधिकारिकता हो कि होइन यकिन गरेर मात्र कारोबार गर्नुपर्छ उहाँको भनाइ छ। प्रहरीले यस्ता ठगीका सम्बन्धमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, मिन भवन र नजिकको जिल्ला प्रहरी कार्यालयमा सप्रमाण निवेदन दिन पनि अनुरोध गरेको छ। पछिल्लो समयमा अनलाइन कारोबार फस्टाएर ग्राहकलाई जति सजिलो बनाए पनि त्यसबाट विकृति पनि बढ्दो छ। आकर्षक सामान देखाएर प्रलोभनमा पारी ग्राहकको मन तान्ने र सामान अर्डर गरेर घर आइपुग्दा कमसल माल प्राप्त हुने गरेको पनि गुनासो यसअघि पनि पटक पटक सार्वजनिक भइरहेको छ। काठमाडौँ महानगरपालिकाले मक्सिर 27मा महानगरपालिका स्तरीय बाँसुरी वादन प्रतियोगिता आयोजना गर्ने भएको छ। 29औं महानगर दिवसको अवसरमा महानगर स्वर्णिम योजना सांस्कृतिक महानगर कार्यक्रम अन्तर्गत परम्परागत वाद्य सामग्री तथा शैलीको संरक्षण गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि महानगरले जनाएको छ। सम्पदा र पर्यटन विभागकी प्रमुख अर्चना श्रेष्ठका अनुसार प्रतियोगितामा सहभागी हुन विभागले दर्ता फारम उपलब्ध गराएको छ उहाँको भनाइ छ। श्रेष्ठले इच्छुक कुनै समूहले फारममा नाम ठेगानासहित प्रतियोगितामा कुन बाँसुरी बजाउने हो, ठुलो घोर, मध्यम बाँसुरी माझवाल र सानो बाँसुरी टिप स्केल सहितको विवरण भर्नुपर्ने बताउनु भएको छ। दर्ता फारममा टोल, गुठी वा सङ्घ संस्थाका गुरु, कजी, नायाबाट सिफारिस गराउनुपर्छ। यसपछि वडाबाट सिफारिस गराएर मक्सिर 20 गतेभित्र सम्पदा तथा पर्यटन विभागमा पठाउनु पर्ने श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रतियोगीले प्रस्तुति हुने दिन परम्परागत वेशभूषा र गरगहना श्रृङ्गार लगाउनुपर्छ। बजाइने बाँसुरी गीत बाँस, काठ वा लेपनमध्ये जुनसुकै भए पनि हुने बताइएको छ। महानगरका अनुसार एउटा समूहमा 12 जनासम्मले सहभागिता जनाउन सक्नेछन्। यसमा 8 जनाले मात्रै बाँसुरी मात्र वादन गर्नुपर्ने बताइएको छ। सकेसम्म 3वटै बाँसुरी समावेश गर्नुपर्छ भन्ने यो सम्भव नभए पनि कम्तीमा ठुलो र मध्यम वा मध्यम र सानो अनिवार्य रूपमा बजाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रतियोगीले 5वटा धुन छानेर पठाउनुपर्छ। यसमध्ये 2वटा धुन प्रतियोगितामा बजाउनुपर्छ। पहिलो आफैले छानेको बजाउन पाइन्छ, दोस्रोमा गोलाबाट छान्दा जुन आउँछ त्यही बजाउनुपर्छ। एउटा धुन 5 मिनटभित्र सक्नुपर्छ, 4 मिनटमा सङ्केत बज्नेछ।
यदि छोटा धुन भए दुईवटासम्म मिलाएर बजाउन सकिन्छ। गीत नेपाली भाषाकै हुनुपर्ने बताइएको छ। यसैबीच प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000 र चाँदीको ठुलो बाँसुरी प्रदान गरिने महानगरले जनाएको छ। दोस्रो पुस्तामा 1 लाख रुपैयाँ नगद र चाँदीको मझौला पुरस्कार बाँसुरी, तेस्रोलाई 50,000 रुपैयाँ नगद सहित चाँदीको सानो बाँसुरी प्रदान गरिने जनाइएको छ। सहभागी सबैलाई प्रोत्साहन स्वरूप 10,000 रुपैयाँ नगद प्रदान गरिने महानगरपालिकाले जनाएको छ। प्रतियोगिता मक्सिरको 27 गते राष्ट्रिय सभागृहमा आयोजना हुने जनाइएको छ। सर्वोच्च अदालतले करिब 2 दशक अघिको राष्ट्रिय वाणिज्य बैंक भ्रष्टाचार मुद्दामा आरोपितलाई दोषी ठहर गर्ने विशेष अदालतको फैसला सदर गरेको छ। सर्वोच्चले विराटनगरमा मंगतुराम व्यवसायी समूहका 4 दाजुभाइ र राष्ट्रिय वाणिज्य बैंकका 4 कर्मचारीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अर्ब 37 करोड 71 लाख रुपैयाँ बिगो दावी गर्दै दायर गरेको भ्रष्टाचार मुद्दामा व्यवसायी मंगतुराम अग्रवाल र उनका छोराहरू सुबोध कुमार अग्रवाल, सुरेश कुमार अग्रवाल, कृष्ण कुमार अग्रवाल, नारायण अग्रवाल र दामोदर अग्रवाललाई दोषी ठहर गरेको बताइएको छ। तर मक्सिर 7 मा सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गरेको हो। अब उनीहरू एक एक वर्ष कैद बस्नुपर्ने जनाइएको छ। गलत ढङ्गले ऋण प्रवाह गरेको आरोपमा राष्ट्रिय वाणिज्य बैंकले विराटनगर रानी शाखाका 6 जना कर्मचारीहरू पनि दोषी ठहर भएको बताइएको छ। उक्त बैंकले रानी शाखाका प्रबन्धकहरू राधा प्रसाद शाह र शिवचरण मण्डल, सहायक प्रबन्धक चन्द्रलाल अमात्य, लेखा अधिकृत भैरव प्रसाद पोखरेललाई विशेष अदालतले 6-6 महिनाको कैद सजाय सुनाएको थियो। बैंकका सहलेखा अधिकृत वीरेन्द्रलाल छोटे र कायमुकाम सहलेखा अधिकृत श्याम कुमार श्रेष्ठलाई विशेष अदालतले सफाई दिएको थियो। राष्ट्रिय वाणिज्य बैंकले रानी शाखाबाट कर्जा सुविधा पाउने मंगतुरामले नक्कली र झुटो कागजातका आधारमा ऋण लिएको निष्कर्षसहित 2062 साल जेठको 19 सालमा अख्तियारले भ्रष्टाचार मुद्दा चलाउने निर्णय गरेको थियो। लमजुङको दोर्दी गाउँपालिकाले एक समलिङ्गी जोडीको विवाह दर्ता गरेको छ। सर्वोच्च अदालतको आदेश एवं राष्ट्रिय पञ्जीकरण विभागको निर्देशन अनुसार दोर्दी गाउँपालिका 2 को वडा कार्यालयले विवाह दर्ता गरेको हो। लमजुङको दोर्दी गाउँपालिका 2 का रामबहादुर गुरुङले नवलपरासीको कावासोती नगरपालिका 8 का सुरेन्द्र पाण्डेसँग समलिङ्गी विवाह गरी दोर्दी गाउँपालिका 2 को वडा कार्यालयमा समलिङ्गी विवाह दर्ताका लागि निवेदन दिनुभएको थियो। समलिङ्गी अधिकारको वकालत गर्दै आउनुभएका अधिकारकर्मी सुनिल बाबु पन्तले समलिङ्गी विवाह नेपालकै पहिलो भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, आजको दिन नेपालमा समलिङ्गी अधिकारका लागि कोसे ढुङ्गा हो। यो नेपालमा मात्रै नभएर दक्षिण एसियामा नै पहिलो घटना हो, उहाँको भनाइ छ। गाउँपालिकाले विवाह दर्ता गर्न नमानेपछि उनीहरूले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा उजुरी दिएका थिए। विभागले सर्वोच्च अदालतको आदेशअनुसार अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न निर्देशन दिएको जनाइएको छ। शेयर बजारको परिसूचक नेप्से बुधबार 1876 बिन्दुमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 17.93 अङ्कले घटेको छ। नेप्सेका अलावा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 1 अर्ब 28 करोडको कारोबार भएकोमा बुधबार 1 अर्ब 1 करोड रुपियाँमा खुम्चिएको छ। कुल 42 कम्पनीको मूल्य बढ्दा 190 को घट्यो भने 7 को स्थिर रह्यो। यस दिन सबै क्षेत्रका सूचकहरू घटेका छन्। उत्पादन र प्रशोधन समूह सबैभन्दा धेरै 2.13% घटेको छ। अङ्कका आधारमा ब्याङ्किङ 8, विकास ब्याङ्क 46, फाइनेन्स 21, होटल तथा पर्यटन 55, जलविद्युत 28, जीवन बीमा 159, उत्पादन 106, माइक्रो फाइनेन्स 8, निर्जीवन बीमा 154 र व्यापार उपसमूह 29 अङ्कले घटेको छ। अन्य उपसमूह भने जम्मा 2 अङ्कले बढेको छ। बुधबार विजय लघुवित्तको मूल्य सबैभन्दा धेरै 9.8% बढ्यो। अपर हेवा खोलाको 3.1 तथा समाज लघुवित्तको मूल्य 1.9% बढेको छ। त्यस्तै बुद्धभूमि हाइड्रोको मूल्य सबैभन्दा धेरै 10% घटेको छ। अभियान लघुवित्तको 7, माउली लघुवित्तको 5.3, श्वेत गङ्गा हाइड्रो पावरको 5.2 तथा युनिलिभर नेपालको 5% मूल्य घटेको छ। कारोबार रकमका आधारमा Sonapur cement, citizen life insurance, Muktinath Bikas bank संस्थापक, सोल्टी होटल क्रमशः अगाडि रहेका छन्। बुधबार प्राविधिक कारणले शेयर बजार बिहान 11:24 मात्र खुलेको थियो, जसले गर्दा नेप्सेले कारोबार अवधि 3:24 सम्म कायम गरेको थियो। मौद्रिक नीतिमा स्थायी निक्षेप सङ्कलन सुविधा दिने घोषणा गरेको नेपाल राष्ट्र बैंकले त्यसको कार्यान्वयनमा भने अनिच्छा देखाएको छ। लगातार निक्षेप सङ्कलन दरभन्दा अन्तर बैंक ब्याज दर तल हुँदा पनि तरलता खिच्न राष्ट्र बैंकले आलटाल गर्दै आएको बताइएको छ। अन्तर बैंक ब्याज दर 1% को बिन्दुमा आउँदा समेत 10-15 अर्ब स्थायी निक्षेप खिचेर ब्याज दर करिडोरको प्रभावकारी कार्यान्वयनका लागि मौद्रिक नीतिको औजार प्रयोगमा ल्याउन आलटाल गरेको बताइएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि यति बेला राष्ट्र बैंकले तरलता खिच्न लागेको छ। राष्ट्र बैंकले बिहिबार निक्षेप सङ्कलन उपकरण मार्फत 15 अर्ब रुपियाँ तरलता बैंकिङ प्रणालीबाट खिच्ने भएको छ। 7 दिन अवधिका लागि मात्रै बजारबाट तरलता खिच्न लागेको राष्ट्र बैंकले जनाएको छ। मक्सिर 10मा पनि राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण मार्फत 10 अर्ब तरलता बैंकिङ प्रणालीबाट खिचेको थियो। त्यस्तै मक्सिर 6मा 10 अर्बको निक्षेप सङ्कलन उपकरण बोलकबल गरेकोमा त्यसको अवधि मक्सिर 13 बुधबार सकिएको छ। 10 मक्सिरमा 10 अर्ब तरलता खिच्न निक्षेप सङ्कलन उपकरण बोलकबल भएको भए पनि 37 अर्ब रुपियाँको आवेदन परेको थियो। बैंकहरूले अधिकतम 2.1723% र न्यूनतम 1.60% ब्याजदर अफर गर्दा औसत ब्याजदर 1.9657% कायम भएको थियो। त्यस्तै मक्सिर 7मा 10 अर्ब तरलता खिच्नेको लागि निक्षेप सङ्कलन उपकरण बोलकबल हुँदा 39 अर्ब 60 करोड रुपियाँ बराबर बैंकहरूले प्रस्ताव गरेको जनाइएको छ। भारतको उत्तराखण्डको एक सुरुङभित्र फँसेका मजदुरहरूको उद्धार भएको छ। 17 दिनदेखि सुरुङभित्र फँसेका 41 जना मजदुरको उद्धार गरिएको। उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले उद्धार गरिएका मजदुरहरूलाई भेट्नु भएको छ। उद्धार सुरु भएसँगै सुरुङ आसपासमा खुसी मनाइएको छ। मजदुरहरूलाई फुलमाला र ताली बजाएर स्वागत गरिएको थियो। सुरुङभित्र फँसेका मजदुरको उद्धारका लागि सुरुमा पहिरो पन्छाउने प्रयास भएकोमा त्यहाँबाट सम्भव नभएपछि पछाडि माथिबाट एउटा ठाडो र अर्को तेस्रो प्वाल बनाइएको थियो। ठाडोतर्फको प्वालबाट मजदुरलाई बाहिर निकालिएको हो। 90 सेन्टिमिटर व्यास भएको पाइप जडान गरेर त्यहाँबाट एक एकजना गर्दै मजदुरलाई बाहिर निकालिएको हो। उद्धार गरिएका मजदुरलाई अस्पताल लैजानका लागि एक दर्जनभन्दा धेरै एम्बुलेन्स तयारी अवस्थामा राखिएको थियो। प्राथमिक उपचारका लागि सुरुङ स्थलमै 8 शय्याको अस्पताल स्थापना गरिएको थियो। यदि मजदुर गम्भीर भएमा उद्धारका लागि हेलिकप्टर पनि तयारी अवस्थामा थियो। अस्पतालमा सबै सुविधासहित डाक्टर खटाइएको जनाइएको छ। सुरुङभित्र फँसेका मजदुरको उद्धारका लागि अमेरिकाबाट समेत मेसिन र इन्जिनियर झिकाएर काम भएको थियो, तर कहिले पहिरो जाने र कहिले मेसिन बिग्रिने भएपछि उद्धारमा ढिलाइ भएको। फँसेका मजदुरलाई सानो पाइपको माध्यमबाट खाना, पानी र औषधि भने पठाइएको थियो। यात्रीको उद्दण्ड व्यवहारका कारण जर्मनीको म्युनिखबाट थाइल्यान्डको ब्याङ्ककका लागि उडेको लुफ्थान्साको विमानलाई बुधबार दिल्लीतर्फ डाइभर्ट गरिएको छ। श्रीमान श्रीमतीको विवादका कारण बोर्डमा कोलाहलपूर्ण आचरणको रिपोर्ट आएपछि केबिन चालक दलले विमान दिल्ली डाइभर्ट गरेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। यो घटनाबारे दिल्ली विमानस्थलको उड्डयन सुरक्षाले भनेको छ, श्रीमान श्रीमती बीचको झगडाको कारण अहिलेसम्म थाहा भएको छैन, तर उनीहरूको झगडाका कारण विमानलाई डाइभर्ट गर्नु पर्यो। विमानले सुरुमा पाकिस्तानको निकटवर्ती विमानस्थलमा अवतरण गर्ने अनुमति मागेको थियो, तर त्यो अनुरोधलाई पुरा गरिएन। त्यसपछि विमान सुरक्षित रूपमा दिल्ली विमानस्थलमा अवतरण भयो। विमानबाट अनियन्त्रित पुरुषलाई उतारेर विमानस्थलको सुरक्षालाई बुझाइएको छ। लुफ्थान्सा एयरले यसबारे अहिलेसम्म कुनै पनि प्रतिक्रिया पनि दिएको छैन। झापाको भद्रपुरमा जारी ओम साई पाथिभरा हस्पिटल प्रथम अन्तर्पालिका जिल्ला स्तरीय लिग तथा नकआउट फुटबल प्रतियोगितामा गौरादह र शिवशताक्षी नगरपालिका विजयी भएका छन्। पहिलो खेलमा गौरादहले कन्काई नगरपालिकालाई हराएको पहिलो जित दर्ता गर्दै गौरादहले 3 अङ्क जोडेको छ। समान 2 खेल खेलेको कन्काईले अङ्क जोड्न सकेको छैन। समूह खमा रहेका गौरादह र भद्रपुर ब्लेजर्सको समान 3 अङ्क भएको छ, तर गोल अन्तरमा भद्रपुर ब्लेजर्स अगाडि छ। त्यस्तै झापा गाउँपालिका 6 अङ्कका साथ शीर्ष स्थानमा छ। अङ्कविहीन रहेको कन्काई 4मा रहेको छ। गौरादहले कन्काईलाई 3-2 गोल अन्तरले हराएको। भद्रपुर झापा गोल्ड कपको आयोजनामा मेची रङ्गशालामा भएको खेलको 10औं मिनटमा गौरादहका तर्फबाट नवीन श्रेष्ठले गोल गरेका हुन्। त्यस्तै खेलको 30औं मिनटमा कुशल लिम्बू र 47औंमा पुनः नवीन श्रेष्ठले गोल गरेर जित निश्चित गरेका थिए। कन्काईका लागि 63औं मिनटमा अभिषेक राजवंशी र 67औं मिनटमा साहेब मुर्मुले गोल गरे पनि हार टार्न सकेनन्। खेलको प्लेयर अफ the match गौरादहका नवीन श्रेष्ठ भएका छन्। उनलाई गोल्ड कपका अध्यक्ष दिपेश ढकाल, समाजसेवी रोहित बुढाथोकी, समाजसेवी पवन श्रेष्ठले नगद 2000 र ट्रफी प्रदान गर्नुभएको छ। यसैबीच बुधबार भएको दोस्रो खेलमा शिवशताक्षी नगरपालिका विजयी बन्यो। शिवशताक्षीले दमक नगरपालिकालाई 2-0 गोल अन्तरले हराएको। शिवशताक्षीका लागि पहिलो गोल 11औं मिनटमा अन गोल मार्फत पुरस्कार प्राप्त भएको थियो। दोस्रो गोल 53औं मिनटमा आकाश पौडेलले गरेका थिए। खेलको प्लेयर अफ the match शिवशताक्षीका आकाश पौडेल भयो। उनलाई गोल्ड कपका अध्यक्ष दिपेश ढकाल, वरिष्ठ उपाध्यक्ष आदित्य पराजुली, शिवशताक्षीका नगर प्रमुख मेगाहाङ थोप्रा, समाजसेवी जगदीश जोशी लगायतले नगद 2000 ट्रफी प्रदान गर्नुभएको छ। फुटबलको उर्वर भूमि झापाबाट युवा खेलाडी उत्पादन गर्ने उद्देश्यले आयोजना भएको प्रतियोगितामा झापाका 14वटा पालिका र आयोजकको भद्रपुर ब्लेजर्स टिम गरी प्रतियोगितामा 15वटा टिमले प्रतिस्पर्धा गरिरहेका छन्। 18 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको फाइनल खेल मक्सिर 24 गते हुने महासचिव जीवन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताका लागि ललितपुर क्रिकेट एसोसिएसनले युवा तीव्र गतिकी बलर सोनी पाखरिनको नेतृत्वमा टिम घोषणा गरेको छ। सोनीले पहिलो पटक कुनै घरेलु प्रतियोगिताको कप्तानीको जिम्मेवारी पाउनु भएको छ। सोनीसँगै टिममा राष्ट्रिय टिममा हटाउनु भएकी मनिषा उपाध्याय पनि ललितपुर टिममा पर्नु भएको, यस्तै घरेलु प्रतियोगिताहरूमा खेलिरहेका येसु पाण्डे, सविका कुमारी यादव पनि टिममा हुनुहुन्छ। त्यसो त ललितपुरको टिममा कप्तान सोनी पाखरिन, सविका कुमारी यादव उपकप्तान, मनिषा उपाध्याय, येसु पाण्डे, सानिया गिरी, कविता रावल, निकिसा श्रेष्ठ, रेजिना दाहाल, पार्वती खत्री, आकृति सिगदेल, सलिना चौधरी, सम्भाव्य ढकाल, रक्षा निरौला र अभना थापा रहनु भएको जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको हेल्थ टिप्स अन्तर्गत हामीले एचआईभी कस्तो रोग हो, यसबाट कसरी बच्ने, के छ उपचार भनेर डाक्टर लिना देवकोटाले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। कुनै बेला एचआईभी यस्तो रोग थियो जसबाट सङ्क्रमण हुनेलाई समाजले तिरस्कार गर्ने भय हुन्थ्यो। अर्को, यो रोग लागेपछि मरिन्छ भन्ने भय हुन्थ्यो, जसले गर्दा रोगले भन्दा पनि शोकले ज्यान जाने गर्थ्यो। तर अहिलेको अवस्था फरक छ। पछिल्लो समय एचआईभीको उपचार सम्भव छ। बेलैमा उपचार भई स्वस्थ भई जीवनयापन गर्न सकिन्छ। त्यति मात्र होइन, नियमित औषधि खाएमा सङ्क्रमितले सन्तान पनि जन्माउन सक्छन्, जसका कारण एचआईभी सङ्क्रमितलाई पनि सामान्य रूपमा लिइन्छ। त्यसो त एचआईभी कस्तो रोग हो, यसबाट कसरी बच्ने र उपचार के छ त? ह्युमन इम्युनो डिफिसियन्सी भाइरस अर्थात् एचआईभी एक यस्तो भाइरस हो जसले शरीरमा प्रवेश गरेपछि बिस्तारै प्रतिरक्षा प्रणालीमा आक्रमण गर्छ र रोग प्रतिरोधात्मक क्षमता घटाउँदै लैजान्छ। यदि एचआईभीको सही समयमा उपचार गरिएन भने यो एड्स एक्वायर इम्युनो डिफिसियन्सी सिन्ड्रोममा परिणत हुन्छ। हाल एचआईभी निर्मूल नै पार्ने कुनै प्रभावकारी उपचार नै छैन। एकपटक एचआईभी सङ्क्रमित भएपछि उसले जीवनभर यो सँगै बाँच्नुपर्छ, तर उचित चिकित्सकीय हेरचाह उपचारको सहयोगमा एचआईभी सङ्क्रमणलाई नियन्त्रणमा पनि राख्न सकिन्छ। त्यसो भए एचआईभी सङ्क्रमणको कारण के हो त? धेरैजनासँग असुरक्षित यौन सम्पर्क राख्दा, एचआईभी सङ्क्रमितसँग यौन सम्पर्क राख्दा, सङ्क्रमितसँग सुईको आदान प्रदान गर्दा एचआईभी सर्छ। सङ्क्रमित आमाबाट बच्चामा पनि सर्ने जोखिम हुन्छ। यसको लक्षण के हो त? एचआईभीको आफैमा कुनै लक्षण हुँदैन, तर यसले प्रतिरोध क्षमता घटाइदिने भएकाले अन्य रोगलाई जन्माउँछ। ती रोगको सङ्केत भने समय बढेसँगै देखिने गर्छ। भाइरस शरीरमा प्रवेश गरेको 10 देखि 20 दिनमा हल्का ज्वरो आउने, रुगाखोकी लगातार लाग्ने जस्ता सुरुवाती लक्षण देखिन्छन्। यो आफै निको हुन्छ। त्यसपछि केही वर्षसम्म पनि लक्षणको रूपमा कुनै सङ्केत देखाउँदैन। मानिस स्वस्थ नै देखिने भएकाले समयमै पहिचान हुन पाउँदैन। भाइरसको सङ्क्रमण भएको 8-10 वर्षपछि रोगसँग लड्ने कोष अत्याधिक मात्रामा घट्दै जान्छ र लक्षण पनि बढ्दै जान्छ। लगातार ज्वरो र रुगाखोकी लाउनु, जनै खटिरा निको हुँदै पुनः बल्झिनु, तौल घट्नु, मेनिन्जाइटिस हुने एचआईभीका अन्य लक्षणहरू हुन्। अब यसको पहिचान कसरी गर्ने त? एचआईभी ऱ्यापिड डायग्नोस्टिक किट मार्फत रगतको परीक्षणबाट पत्ता लाग्छ। पहिचानपछि अन्य रोगको रिपोर्ट जसरी शरीरलाई दिइँदैन, किनभने एचआईभी पुष्टि भएको थाहा पाएपछि विक्षिप्त हुन सक्ने भएकाले पहिले परामर्श गरेर मात्र रिपोर्ट दिइन्छ। एचआईभीको उपचार सम्भव छ कि छैन त? एचआईभीको औषधि उपचार सम्भव छ। यद्यपि यो पूर्ण रूपमा निको हुँदैन, तर नियन्त्रण भने हुन्छ। यसका लागि आजीवन औषधि खानुपर्ने हुन्छ। नियमित आजीवन औषधि खाने हो। मधुमेह र उच्च रक्तचाप भन्दा राम्रोसँग यो नियन्त्रण हुने रोग हो। यसमा खानेकुरा बार्नु नपर्ने भएकाले सामान्य व्यक्ति जस्तै जीवन जिउन सकिन्छ। एचआईभीको सुरुको अवस्थामै पहिचान भई एड्स लाग्ने सम्भावना पनि न्यून हुन्छ। पहिचान तथा उपचारमा ढिलाइ हुँदा चाहिँ एड्स लाग्न सक्छ। जस्तै एचआईभीको लक्षण ढिला देखाउने र अन्य रोगले पनि समात्ने हुँदा पहिचान छिटो हुन पाउँदैन। पहिचानमा ढिला हुँदा शरीर कमजोर हुँदै जाँदा अन्य अवसरवादी रोगले पिरोल्न थाल्छ, जसलाई एड्स भनिन्छ। प्रायःजसो विदेश जाने क्रममा र गर्भवती हुँदा यसको परीक्षण गराइन्छ। यसबाहेकको अवस्थामा एचआईभीको परीक्षण गराउन आउने सङ्ख्या निकै कम हुन्छ, जसले गर्दा सङ्क्रमण एक व्यक्तिबाट अर्कोमा त सर्छ नै, सङ्क्रमितको पहिचान र उपचारमा ढिलाइ हुँदा एड्स भई ज्यान जाने जोखिम हुन्छ। एड्सका लक्षणहरू दुब्लाउँदै जाने, पखला लाग्ने, लामो समयसम्म ज्वरो आउने, क्षयरोगका लक्षणहरू देखिने, मेनिन्जाइटिस देखिने, मुखमा सेतो दाग आउने जस्ता लक्षणहरू हुन्छन्। एड्स लागेपछिको उपचार। एड्स लागेपछिको उपचार भनेको एचआईभी भाइरसले गर्दा अन्य निम्तिएको रोगको उपचार गर्नुपर्छ। यदि अन्य देखा परेका रोग जटिल छैन भने त्यस रोगसँगै एचआईभीको औषधि चलाएपछि बाँच्ने सम्भावना धेरै हुन्छ। अब यसको केही भ्रम र सत्यता पनि छ। एचआईभीको भाइरस शरीरभन्दा बाहिर 2 मिनटभन्दा पनि बढी बस्न सक्दैन, जसका कारण दारी काट्ने ब्लेड जस्ता औजारबाट एक व्यक्तिबाट अर्कोमा सर्ने सम्भावना एकदमै न्यून हुन्छ। धेरैमा के भ्रम छ भने सङ्क्रमितसँग उठबस गर्दा सङ्क्रमण सर्छ, जुन गलत हो। सङ्क्रमितको जुठो खाँदा, सँगै बस्दा, सुत्दा र कपडा प्रयोग गर्दा पनि यो रोग सर्दैन। अब बच्ने उपाय के छ त? एचआईभीबाट बच्ने मुख्य उपाय भनेको असुरक्षित यौन सम्पर्क नगर्नु नै हो। यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्ने, सुईको दुरुपयोग नगर्ने, यौन पेसामा संलग्न जो कोहीले बेला बखत एचआईभी परीक्षण गराउने जस्ता पक्षमा ध्यान दिए एचआईभी एड्सबाट बच्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई डाक्टर लिना देवकोटाले दिएको एचआईभी कस्तो रोग हो, यसबाट कसरी बच्ने र यसको उपचार के छ भन्ने विषयवस्तु र एचआईभी र एड्समा खास गरी जुन भ्रम र सत्यताको कुरा छ यसको विषयमा पनि हामीले जानकारी दियौँ। कतिपय व्यक्तिहरूलाई एचआईभी भन्ने बित्तिकै एड्स भयो भन्ने पनि बुझ्ने गरेको पाइन्छ। तर एचआइभी भइसके पछाडि हामीले औषधि खायौँ भने नियन्त्रणमा राख्न सकिन्छ, एड्स हुन पाउँदैन। त्यस कारणले गर्दा यस्तो भ्रमहरू यहाँहरूमा छ भने नजिकै चिकित्सक अथवा परामर्शदाताकोमा गएर पनि यहाँहरूले परामर्श लिन सक्नुहुनेछ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।